यो 16को बीमा के सोधेको छ भने write the dual of the following problem। अब यसमा के गर्नुपर्ने हुन्छ भने प्राइमल प्रब्लमलाई, क्वेसनलाई डुअल प्रब्लममा कन्भर्ट गर्नुहोस् भनेर। अब हेर्नुहोस्, सबैभन्दा पहिला हामीले यो अब्जेक्टिभमा ध्यान दिनुपर्ने हुन्छ। अब्जेक्टिभ के दिएछ त्यसको अनुसार हामी यता क्वेसनमा अगाडि बढ्छौँ। यहाँ हेर्नुहोस्, यो मिनिमाइजेसन दिएको छ। अब मिनिमाइजेसनको साइन कोसँग तुलना गर्ने भने यो ग्रेटर देनको साइनसँग तुलना गर्ने, यानि कि पहिला जो तिर भनौँ नि, यो तिर निस्केकोबाट गर्ने, मिनिमाइजेसनबाट तिर निस्किन्छ अनि तिरसँग तुलना गर्ने भन्ने कुरा हामी बुझ्यौँ। अब हेर्नुहोस्, अब यो कन्स्ट्रेन्ट छ, यिनीहरू भ्यालु तुलना गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो योसँग मिल्छ, साइनसँग मिल्छ भने ओके छ, चेन्ज गर्नु पर्दैन। मिलेन भने चेन्ज गर्नु पर्छ। हेर्नु त, यहाँ क्वेसनमा मिलेछ, मिलेको छैन भने यसलाई चेन्ज गर्नुपर्छ। त्यस्तै यो सेकेन्ड नम्बरको क्वेसन, यो पनि मिलेको छैन। हेर्नुहोस्, यो इक्वल टु एकचोटि दिएछ, त्यसपछि यो लेस देन दिएछ। यो भन्नुको अर्थ यस्तो क्वेसनमा दिनुपर्ने खासमा यस्तो दिएछ, त्यसको लागि टेन्सन लिनु पर्दैन। त्यस्तै यसलाई हेरौँ भने यो चाहिँ योसँग मिल्छ, योसँग मिल्छ। तेस्रो नम्बर भन्नुको अर्थ पहिलो नम्बर र दोस्रो नम्बर इनइक्वालिटिजमा केले माइनसले मल्टिप्लाई गर्नु पर्यो भन्ने हेरौँ त। अब चाहिँ पहिलो इनइक्वालिटिजमा माइनसले मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नुहोस्, यो हामीले सेम क्वेसन सारेका छौँ, x minus 5x2 plus 6x3 plus 2x4 हामी क्वेसन सार्यौँ, जस्ताको छ त्यस्तै सार्यौँ। अब माइनसले मल्टिप्लाई गर्यो भने यहाँ के हुन्छ, माइनस, यो प्लस छ भने प्लस, यो यहाँ माइनस, यो यहाँ माइनस, त्यसपछि यो साइन के हुन्छ, चेन्ज हुन्छ, चेन्ज भयो अनि यो माइनस भयो। यो हाम्रो फाइनल इनइक्वालिटिज नम्बर 1 भयो। ल, तिनवटा दिएछ भने यो 1 नम्बर भयो। त्यस्तै अब दोस्रो नम्बरमा, दोस्रो नम्बर पनि चेन्ज गर्न भने हो, किनकि यो साइनसँग यो साइन मिल्नु पर्यो। त यहाँ हेर त मिलेको छैन, फेरि माइनसले मल्टिप्लाई गरेका छौँ। यहाँ 4 प्लसमा छ, माइनसमा हुन्छ, यो प्लसमा छ, माइनसमा हुन्छ, माइनसमा छ, प्लसमा हुन्छ। त्यस्तै यो प्लसमा माइनसमा भएको कारणले गर्दा प्लस भयो। अनि अब यो के भयो, साइन चेन्ज भयो, करेक्ट फर्ममा भयो, अनि यता माइनस भयो। यो अब यो दोस्रो नम्बर भयो। अब हेर्नुहोस्, तेस्रो नम्बरमा यो त करेक्ट छ, ओके छ, साइनसँग साइन मिलिरहेछ भन्ने यसमा चेन्ज गर्नु परेन, तेस्रो नम्बरमा चेन्ज गर्नु परेन। अब के गर्नु पर्यो भन्दाखेरि यो सबै कुरालाई एउटा म्याट्रिक्स फर्ममा लेखौँ, सब्जेक्ट टु कन्स्ट्रेन्टलाई म्याट्रिक्स फर्ममा लेखौँ, अनि हाम्रो हिसाब एकदम सजिलो हुन्छ। जस्तै अब यो फाइनल हो भने यहाँ के छ, यसको x1, x2, x3, x4सम्म छ र यो भ्यालु यो 12, 2, 8लाई के भन्छ, कन्स्ट्यान्ट, भने यता कन्स्ट्यान्ट भयो। अब हेर्नुहोस्, यिनीहरूको कोएफिसिएन्ट लेख्ने, यसको अगाडि के छ, ए -1 छ होइन, त्यसपछि यहाँ 5 छ, यहाँ -6 छ, अनि यहाँ -2 छ, त्यही भ्यालु यहाँ लेखेका छौँ। त्यस्तै दोस्रो नम्बरमा पनि -4, -7, 2, 3 होइन, अनि कन्स्ट्यान्ट भ्यालु -2 भयो। त्यस्तै 3 नम्बरको भ्यालु पनि लेख्यौँ। अब हेर्नु, अब यसमा के छ भने यो x1, x2, x2, 3 भयो, यो के भयो, कन्स्ट्यान्ट भ्यालु भयो। यता हामी लेट गरिदियो W1, W2 अनि W3। त्यसपछि यो के हुन्छ भन्दाखेरि एक लाइन लेख्दा पनि भयो, हामीले यहाँ मान दिँदा पनि भइहाल्छ। Let W1, W2 and W3 be dual variables। अब यो डुअल भेरिएबल्स भयो एसोसिएटेड विथ कोलाई, प्राइमल प्रब्लमलाई। अनि जेड टु बी, जेडलाई जुन यो मिन जेड थियो भने अब के हुन्छ? म्याक्स जेड हुन्छ। लाइनमा लेख्दा पनि भयो, नलेख्दा पनि खासै असर पर्दैन। Z to be objective function हो, which is to be maximized हुनु पर्यो। अब यसमा के हुन्छ भने यो जुन कन्स्टेन्ट भ्यालु छ नि, अब कन्स्टेन्ट भ्यालु अब्जेक्टिभ फङ्सन बन्छ। भन्नुको अर्थ अब के भयो? Max Z is equal to minus 12 W1 minus 2 W2 plus 8 W3 भयो। यो म्याक्स जेडको भयो। त्यस्तै अब के भयो? Subject to constraint. अब सब्जेक्ट टु कन्स्ट्रेन्टमा यो कलमतिर भाग्ने हो। हामीले कलमतिर भाग्यो नि, यतातिर आयो कलमतिर, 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 कलमतिर भने यो भ्यालु सार्दै जाने। के सार्ने भने 1 W1, होइन, त्यसपछि minus 4 W2 plus 3 W3। त्यस्तै अब यहाँ चाहिँ हाम्रो साइन यो साइनको उल्टो हुन्छ कि हुँदैन? माथिको जुन लेखेको थियो उल्टो। अब यसको उल्टो साइन हाम्रो कस्तो भयो? यतातिर भयो, होइन, लेस देन। अब यहाँ लेस देन साइन भयो। अब यतातिरको भ्यालु हेर त, यहाँ कन्स्टेन्ट भ्यालुलाई अब्जेक्टिभ फङ्सनमा लग्यो भने अब यहाँको अब्जेक्टिभ फङ्सनलाई यता कन्स्टेन्टमा लग्ने। भन्नुको अर्थ यो 3 माइनस 5 प्लस 4 र माइनस 9 यहाँ आउने भयो। 3 माइनस 5 प्लस 4 अनि माइनस 9 प्लस 4 होला, प्लस 4। अब हेर्नुहोस्, अब यो भ्यालुलाई यतातिर सार्दै जाने। सार्दै गयो भने यो अब दोस्रोको पालो आयो भने 5 W1 minus 7 W2 minus 8 W3 अनि साइन यस्तो बनाइदिने। त्यस्तै यो minus 6 W1 plus 2 W2 plus 7 W3 sign यस्तो भयो। त्यसपछि minus 2 W1 minus 3 plus, होइन, यहाँ प्लस छ, 3 W2 minus 1 W1 sign भयो, यही भयो। अनि जुन हाम्रो लास्टमा के थियो, W1 W2 and W3 equal to less greater than 0 हुन्छ। यति लेख्यो, हाम्रो एन्सर भयो।